म अहिले सरकारी लगायत विभिन्न हस्पिटलहरूमा पनि हिँडिरहेको छु, विभिन्न आधिकारिक एउटा महत्त्वपूर्ण व्यक्तित्वलाई राखेर कुरा गरिरहेको छु सुधार के गर्न सकिन्छ भनेर। अब चाँडै वीर हस्पिटलले सेवा वृद्धि गर्दैछ। चाहे त्यो चाहिँ म तपाईँलाई एक दुईवटा कुरा बताइहालौँ, चाहे कुन अस्पतालमा आइसियु बेड छ वा इमर्जेन्सी बेड छ वा सिसियु बेड छ वा खाली छ वा छैन, छ भने कति छ, बिरामीहरूलाई भ्रम हुन थाल्यो। ठुला मान्छेले फोन गरेपछि बेड पाइन्छ भन्ने मानसिकता हुन थाल्यो, गरिबहरूले जाँदाखेरि नपाउने भन्ने हुन थाल्यो। त्यसैले मैले देशभरिका अस्पतालहरूमा के छ अवस्था त्यो वेबसाइटमा राखेर सबैलाई क्लियर गर्नु भएर मैले निर्देशन दिएको छु। त्यो काम सुरु भइरहेछ, अब त्यो समस्या हुँदैन। टिकटिङको बारे, ओपिडी टिकटका बारेमा फिजिकल्ली पनि उपस्थित भएर अनलाइनको प्र्याक्टिस नभएका हाम्रा चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसलाई त्यो ज्ञान छैन उहाँहरू आफै पनि जानुहुन्छ, तर भनेर वा जानेर अनलाइन टिकट बुक गरेर समय बर्बाद नगर्ने र हुल नबढाउने जुन एउटा चाहिँ त्यो प्रक्रिया पनि अगाडि बढाउनु थियो, त्यो कुरा नि मैले भनिसकेको छु। प्रक्रिया सुरु हुन थालेको छ। अनलाइन र फिजिकल्ली दुइटै किसिमले चाहिँ त्यो हामी त्यो टिकट पाउन सक्छौँ अहिले। त्यसपछि आएर वीर हस्पिटलमा, सरकारी अस्पतालमा पहिला हामीले चाहिँ त्यो सुविधा दिन सक्नु पर्यो। त्यसमा आइसियु एक हप्ताभित्रमा आइसियुको वार्डहरू त्यो बेडहरू बढ्दैछ, इमर्जेन्सी बेडहरू अथवा त्यो वार्डमा त्यो सङ्ख्या बढ्दैछ, डायलिसिसको लागि त्यो समस्या के त्यो समाधान गर्ने पक्षमा केही सुधारका पक्षहरू अगाडि बढ्दैछ। वर्ल्ड हेल्थ अर्गनाइजेसनको यो जनरल एसेम्ब्लीमा म जेनेभामा अस्ति भर्खर गएर आएको, मैले आफ्ना कुरा डाइरेक्टर जनरलसँग छुट्टै पनि राखेँ र मैले यहाँ सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू र हाम्रो क्याबिनेटका मिनिस्टरज्यूहरूसँग पनि मैले भनेको थिएँ, संसारभरि सुर्तीजन्य पदार्थमा सबभन्दा ट्याक्स कम लिने देश नेपाल हो। यो अलिअलि लिने पनि आदरणीय कर्ण शाक्यज्यूकै एउटा भिजनले यो आएको। मैले भने यसमा 70-75% सम्म चाहिँ अन्यत्र लिएको छ ट्याक्स। हामी कहाँ डेटामा 41% पनि भनेको छ, वास्तविकता 38% हो पनि भनेका छन्, ल एभरेजमा 40% होला। मैले कम्तीमा 20% थपौँ, योबाट अरबौँ अरब पैसा आउँछ, त्यो पैसा चाहिँ मेचीदेखि महाकालीसम्मका गरिब बिरामीहरू जसले उपचार गर्न सक्दैन आर्थिक कमजोरीको कारणले, उनीहरूको कोषमा जम्मा गरेर एउटा कार्यविधि बनाएर खर्च गर्नुपर्छ, राज्यले जिम्मा लिनै पर्छ। पैसा नभएको कारणले, गरिबीको कारणले मान्छे मार्न दिने भने चाहिँ यो ठुलो अपराध हो राज्यबाट हुने भनेर भनेको थिएँ मैले। तर अहिले 10% मात्रै कर बढाएको छ। यो विषयमा फेरि मैले हिजो कुरा उठाएँ क्याबिनेटमा, यदि सुर्तीजन्य पदार्थमा ट्याक्स बढाउँदा, यो गुलियो पेय पदार्थमा ट्याक्स बढाउँदा, जङ्क फुडमा ट्याक्स बढाउँदा झोक चले कसैलाई खान्न भन्छ भने पनि रोगबाट ऊ मुक्त पाउँछ, धेरै किसिमका रोगबाट। होइन खान्छु खान्छु भनेर खान्छ भने ट्याक्स धेरै तिर्छ, त्यसबाट गरिब र विपन्न पैसा तिर्न नसक्ने बिरामीहरूलाई उपचार गर्न सकिन्छ भनेर म यो अभियानमा लागिरहेको छु। तपाईँहरूले साथ दिनुपर्छ।